ल है सबै हाम्रो साथीहरू, आज अब हल्का छुट्टी भएको कारणले अहिले हल्का बाहिरतिर निस्किँदैछु है। ल, आज छुट्टी भएको कारणले हल्का बाहिर निस्केर बाहिरैतिर लन्च गरौँ भनेर अहिले म जाँदैछु वान्चाईको साउदर्न प्ले ग्राउन्डको छेउमा। त्यहाँ आज एउटा रेस्टुरेन्ट छ, बर्गर रेस्टुरेन्ट, जसको नाम फाइभ गाइज भन्छ। त्यहाँतिर जाँदैछु है म। आज हाम्रो खाना त्यतैतिर हुनेछ। अनि यहाँ चाहिँ हाम्रो फुल दोकानहरू छ, धेरै प्रकारको फुलहरू यहाँ पाइन्छ। हाम्रो फुल बेच्नुहुने हाम्रो बुढी आमा बजै हुनुहुन्छ। धेरै प्रकारको फुलहरू यहाँ पाइन्छ। एकदम राम्रो छ, एकदमै ताजा फ्रेस फुलहरू देखिन्छ। तर अब कतिको फ्रेस, कतिको ताजा, कतिको ओरिजिनल त त्यो त अब खासै मलाई पनि थाहा छैन। दामी दामी फुलहरू छ, ओहो साह्रै राम्रो। ल यहाँ हेर्नुहोस् ल, फुलहरू अति नै सुन्दर फुलहरू राखेको छ यहाँ बेच्नको लागि। म चाहिँ अब रेस्टुरेन्टमा आइसकेको छु है, आइपुगेको छु। अब चाहिँ भित्र छिर्नेछु यहाँबाट ट्याक्कै। यहाँ ठ्याक्कै सेन्सर छ, सेन्सरले ट्याक्कै उ गर्ने। ल, ढोका खुलिसकेको छ। र आजको स्पेसल मेन्युहरू यहाँ रहेछ। ल, के के पाउँछ भनेर। ल, यो रेस्टुरेन्ट हो। मान्छेहरू धमाधम आउनु थालेको छ है। यहाँ अर्डरिङ सुरु हुँदैछ है। ल, र मैले चाहिँ जे जे अर्डर गर्छ त्यही खान्छु है। यहाँ चाहिँ पुरा बनाउँदैछ है हाम्रो भाइहरूले। पुरा बन्दैछ, एकदम फ्रेस राम्रो देखिन्छ। हेर्नुहोस् यहाँ ब्रेडहरू। र यहाँ चाहिँ ग्लोभ्स एकदमै आवश्यक छ है। ओहो, अलिक महँगो महँगै भएछ हौ यार। ब्रेडहरू एकदम फ्रेस ब्रेडहरू।
Six little fries on table.
ल, यो ड्रिङ्क्स भर्दैछ है मेरो टिमहरूले। यहाँ चाहिँ अब यस के हो?
Milkshake.
Milkshake. ए झन् यो टेबल त हल्लिने रहेछ। त्यो चाहिँ के हो फेरि? ल हाम्रो खाना आउँदैछ है, खाना आउँदैछ। ल। ओहो, टेक पनि दिन्छ यहाँ?
Yeah.
यो निकाल्नु बर्गर।
कुन चाहिँ हो मेरो चिजवाला?
कुन कुन के के?
त्यता हेरौँ न।
बिलमा छ होला नि, बिल
बिलमा?
आफ्नै आफ्नै सेम हो।
कुन बिल?
रिसिप्टमा क्या।
कत्रो हो?
कति धेरै हो यो पोटेटोको प्राइस? प्राइस एक्स्ट्रा पनि मिलाउँदो रहेछ।
त्यो केजन होइन, मम्मीको।
खोल त कस्तो।
This is my चिजवाला। को कसको चिजवाला?
दादा र तपाईँको चिजवाला।
यो हो।
चिजवाला।
तपाईँको हो यो।
अनि केजुन?
ए होइन, यो उसबको हो।
म चिज नखाने भनेको।
चिजवाला गरेँ।
होइन, मैले चिजवाला गरेको थिएँ, मैले ह्यामबर्गर मात्रै। यो तेरो।
यो चाहिँ मेरो होला।
बेकन। यो पापाको।
खोलेर कस्तो छ? यो मेरो हो। आहा, मेरो पो खतरा रहेछ यार। के हो यस्तो, हँ? बर्गर पनि टाउको टाउको जत्रो हो।
यमी। यो त टोक्नु पनि सकिँदैन होला। होइन, एकचोटि माथि सेन्ट्रलमा खाएको थियौँ नि, त्यति बेला कस्तो दामी बनाएको थियो, दामी है।
तर यो बर्गर छ कस्तो थियो? आहा, खै? डबल प्याटी?
अँ, सबैको डबल प्याटी।
स्पाइसी छैन? ल, यो तपाईँको।
ट्राई गरेको त।
अँ, यो मेरो हो। मसरुम छ नि त।
ए, मैले चिल्ली चिज गरेको।
कुन चिल्ली? त्यो हालापिनो त हो त नि। अन्त हालापिनो तपाईँले त खानुभएको छ।
त्यही त, मैले चुज गरेको।
बाइट लिएर कस्तो कस्तो? अब बर्गर पनि टाउको टाउको जत्रो छ, अनि कहाँ मुखमा नै अट्दैन।
र हामीले चढ्ने बोट फेरी पनि आइपुग्यो है, आइपुग्यो। अब यसैबाट चढेर जाने हो। र गेट खोल्यो। अब यहाँदेखि हामी फेरीतिर जाँदैछौँ, फेरीतिर। र यो डिसेबलको लागि चाहिँ यहाँ तपाईँको येल्लो लाइन देख्नुहुन्छ। येल्लो लाइनमा चाहिँ डिसेबलको लागि यही बाटो बनाएको स्पेसल। त्यहाँ विल चेयरहरू कुदाउन सजिलो हुन्छ भनेर। र यहाँ पनि ठ्याक्कै डिसेबलको लागि पनि सजिलो छ। यहाँ ठ्याक्कै माथि चढ्ने, यहाँबाट चढेपछि ठ्याक्कै यहाँ फेरीभित्र कहीँ पनि बस्न सकिन्छ। र अहिले यहाँबाट पारी चिम्साचुईको यात्रा सुरु भएको छ। विशेष गरी आजको मेरो यो भ्लग भनेको तपाईँहरूले हल्का जानकारीमूलक भ्लग हो तपाईँहरूको लागि कि हङकङमा जति पनि यातायात सुविधाहरू छ त्यहाँ विशेष गरी अपाङ्गहरूको लागि सुविधा छ कि छैन, अपाङ्ग मैत्री छ कि छैन, डिसेबल फ्रेन्डली छ कि छैन भनेर म तपाईँहरूले देखाउँदैछु कि एउटा अपाङ्ग व्यक्ति कुनै पनि यात्रा गर्नु पर्यो भने उसले सहज हुन्छ हुँदैन, कतिको सहज हुन्छ, हङकङ सरकारले कतिको सहज बनाइदिएको छ भनेर त्यो विषयमा मैले आज बनाइरहेको छु यो छोटो भ्लग। र तपाईँहरूले म यो जानकारी पनि दिन चाहन्छु कि हङकङमा प्रायः जसो सबै 100%, 110% नै भनौँ न, एकदमै अपाङ्ग मैत्री यातायातको सुविधा छ यहाँ। र यति हो कि अब अझै भाडामा पनि कटौती छ। यदि अपाङ्गहरू छन् भने अपाङ्गहरूले भाडा पनि फुल दिनु पर्दैन, एकदम कम्ती दिनुपर्छ। अघि हामी यता पारीबाट आएको, यतापट्टिबाट। आज मौसम एकदमै राम्रो छ, हङकङको डाँडाकाँडा पनि देखिरहेको छ। यो आमै चाहिँ पारी चाइनाबाट घुम्न आएको। आज आमै।
गाउँघर छोडी परदेशी भइयो, छैन केही खबर।
र साथीहरू, यहाँ हामी फेरि घुम्दा घुम्दै यहाँ चिम्साचुईको भिक्टोरिया हार्बरमा आइपुगेका छौँ। निकै नै मनमोहक दृश्यहरू यहाँबाट देख्न सकिन्छ। एकदमै राम्रो छ। यो पहिले अर्कै खालको थियो, अहिले भर्खरै यो 1-2 वर्ष भयो यो हार्बर फ्रन्ट चाहिँ एकदमै राम्रो बनाएको। तपाईँहरू देख्न सक्नुहुन्छ चारैतिर एकदमै राम्रो राम्रो सिनरीहरू देख्न सक्नुहुन्छ, राम्रो भ्युजहरू। हङकङको डाँडाहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। मौसम सफा भएको कारणले निकै नै राम्रो छ। जे होस्, मान्छेहरू आफ्नो आफ्नै पारामा घुमिराखेको छ, कोही फोटो खिचिराखेको छ, कोही एक्सर्साइज गरिरहेको छ। जे होस्, राम्रो छ, रमाइलो रहेछ जे पनि। अनि तपाईँहरू यहाँ यदि तिर्खा लागेको खण्डमा र जुस खानु मन लागेको बेलामा यहाँ सानो सानो पसलहरू पनि छ, टक सपहरू।
त्यहाँ किनेर तपाईँहरू खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ। यो अगाडिपट्टि लुइस भ्युटनको स्टोर छ, निकै नै चर्चित। र यो लुइस भ्युटन एलबीमा चाहिँ विशेष गरी छोरी मान्छेहरूको लागि पाउने सामानहरू पाउँछ। चप्पलहरू, ह्यान्डब्यागहरू, पर्सहरू। निकै नै महँगो ब्रान्ड हो, अन्तर्राष्ट्रिय ब्रान्ड, इन्टरनेसनल फेमस ब्रान्ड हो। निकै महँगो नै पर्छ। र यहाँ अगाडिपट्टि पानीको डेकोरेसन पनि बनाएको रहेछ, अति नै सुन्दर छ। र आज निकै गर्मी गर्मी छ, हावा चलेको छ, तैपनि धेरै टुरिस्टहरूले चाहिँ छाता ओढेर घुमिराखेको छ। सायद कालो हुनुबाट बच्नुको लागि होला। ठिकै छ, आफ्नै आफ्नै विचार। अनि चारैतिर सफा भएको कारणले तपाईँहरूले हङकङको डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ। जे होस्, रमाइलो छ। र यहाँ अगाडि फुलहरू राखेर कसैलाई श्रद्धाञ्जली दिइरहेको छ। र यहाँ चाहिँ आफ्नो प्रिय मान्छेलाई फुल राखेर सम्झना गर्दै रहेछ, श्रद्धाञ्जली दिँदै रहेछ। त्यही हो, मानिसको जीवन यस्तै हो, आज छ भोलि छ, पर्सि नहुन सक्छ। त्यस कारणले हामीसँग भएको बहुमूल्य चिज भनेको नै सम्झना हो र हामीले कसैले दिने पनि सम्झना नै हो, कसैसँग लिने पनि सम्झना नै हो, लगेर जाने पनि सम्झना नै हो र हामी सदाको लागि छोडेर जाने पनि सम्झना नै हो। त्यस कारणले जिन्दगी एउटा खेलौना हो, जबसम्म चल्छ चलाउँछ, खेलाउँछ अनि फ्याँकिदिन्छ। धेरै शीतल भएको रहेछ, त्यही भएर आज मान्छेहरू पुरा घुम्न आएको छ है। र यो तपाईँको यो सानो बोट देख्नुहुन्छ, यो चाहिँ तपाईँको एउटा पार्टी गर्ने बोट। त्यहाँ त्यसलाई बुक गर्नुपर्छ। बुक गरेपछि सीमित टाइममा, सीमित समयसम्म त्यो बुक हुन्छ। त्यसमा खानेकुरादेखि लिएर हरेक कुराको सुविधा हुन्छ, तर निकै महँगो हुन्छ है। र यो दुईवटा बोटहरू गइरहेको छ, यिनीहरू चाहिँ मान्छे बोक्ने कुनै एउटा कम्पनीको बोटहरू हो। यो चाहिँ कम्पनीको मान्छेहरूलाई, कामदारहरूलाई उता लाने यता लाने त्यो सुविधा दिन्छ यो बोटले चाहिँ। र यहाँ चाहिँ एउटा एक्जिबिसन या सोकेस बनाएर देखाएको रहेछ। यो चाहिँ एउटा संसारको एकदमै महँगो घडीभित्रमा पर्छ, एपी भन्छ, अडिमा पिगेट्स एपी। यो चाहिँ एकदमै महँगो घडी हो। निकै धनाढ्य व्यक्तिहरूले, धनी धनी व्यक्तिहरूले चाहिँ यो घडी लाउने गर्छ विशेष गरी। र यो चाहिँ K11 मुसाको लबी हो। यो चाहिँ ट्याक्सी ड्रप अप र पिकअप गर्ने ठाउँ हो। र यो बाटो सिधै यो समुद्रको गरतिरै गरतिर, समुद्रको किनारै किनार हिँडेर जाँदा चाहिँ पर हुङम भन्ने ठाउँमा पुगिन्छ। हुङम यहाँदेखि लगभग लगभग 15-20 मिनटको बाटो छ, खासै टाढो चाहिँ होइन। तर अब आज म त्यतातिर चाहिँ जाँदिनँ, किनकि धेरै भयो हिँडिसकेको, थाकेको पनि छु, थकित पनि भएको छ। गर्मी छ, गर्मी त। यो सानो सानो पसलहरू छ, सानो सानो जुसहरू बेच्ने, आइसक्रिमहरू बेच्ने ठाउँ। ल ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यसको दामहरू पनि ठ्याक्कै लेखेको छ, कति, कुन चिज कति पर्छ भनेर ठ्याक्कै यहाँ दामहरू पनि छ।
ओमेगा घडीको यहाँ सोरुम रहेछ। यहाँ बबाल एउटा ओमेगा घडीको एउटा स्ट्याचु जस्तो बनाएर राखेको छ। सुनकै जस्तो छ, तर सुनको चाहिँ होइन।
कट।
ल, अत्याधिक गर्मीको कारणले आइसक्रिम खानुको लागि हामी हल्का म्याकडोनल्डतिर आइपुगेको छौँ। दामी छ, मिठो छ। यहाँ दुईजना आमा छोरा। ल ल, सुरु गर नि त आइसक्रिम। कस्तो रहेछ आइसक्रिम?
छोरा
एकदमै पिरो हुन्छ है।
पिरो आइसक्रिम।
कस्तो छ त? पिरो छ?
कति पिरो।
त्यो
वाउ।
घाँस जस्तो छ है यो त।
ल, यो चाहिँ मेरो ट्याक्क छ स्ट्रबेरी स्यान्डी।
रेड बिन।
वा, क्या हेर्दै खाउँ खाउँ लाग्छ।
रेड बिनको सस रहेछ।
ल, अत्याधिक गर्मी भएको कारणले अहिले आइसक्रिम खाने काम
ओ सिरप तपाईँको सिरप सिरप ओके।
ल।